बसेको बुढीलाई जेठानसँग गुनासो गरी गरी पर्लाएर दुःख दिन डर लागेन तिमीलाई?
डर लागेन, लाज लागेन होला नि, अलिकति शब्द नमिलेको जस्तो लाग्यो नि। आया।
लाज लागेन भनेर अर्काको कमजोर बुढीहरूले भन्लान्, तर म भन्दिनँ, बुझ्यौ तिमीले?
होइन, मैले तँलाई के दुःख दिएको छु र? तैँले मलाई सधैँ यसरी कुट्नु, अर्काको टोपी
के दुःख दिएको छु रे? म माइतबाट आएको यो घरमा 2 दिन भयो, न ग्यास छ न इन्डक्सन चुलो नै। तैपनि महाराजलाई बिहान बिहान चिया चाहिने, खाना चाहिने, दिउँसो खाजा चाहिने। दाउरामा पकाएको कालो भाँडा मात्ता मात्ता मेरो हात कालो भइसक्यो।
अ जाँडको पुङ दाइ, के हो आज पनि धुलाइको कार्यक्रम चलिरहेछ कि क्या हो?
यो पात्रा के बोले, के बोले भाइ? बुढी भर्खर माइतीबाट आएको 2 दिन भयो, हाम्रो त माया प्रीतिको कार्यक्रम चलिरहेछ।
है है है, देखिरहेछ दाइ तपाईँहरूको कस्तो खालको माया प्रेमको कार्यक्रम चलिरहेछ भनेर।
ए बुढी, यो दुम्सीको अनुहार परेको मान्छेले मैले भनेको कुरा फिटिक्कै पट्याएन। एकचोटि तिम्रो मुखले भनिदेऊ न हाम्रो माया प्रीति कति गाह्रो छ भनेर।
माया गाडा होइन, आज जसरी पनि ग्यास लिएर आउनै पर्यो, नत्र भने म तिमीलाई छोडेर टाढा गइदिन्छु।
जा अब एउटा ग्यास सिलिन्डर व्यवस्था गर्न नसक्नेले के स्वास्नी पाल्छ? हुतियारा।
युद्ध चल्यो, सब थोकको भाउ बढ्यो, ग्यासको भयो अभाव। आज भरे भोलिसम्ममा ग्यास ल्याउन सकेन भने यो बुढीलाई के दिने होला जवाब, बुझ्यौ?
बुढी, ए बुढी, कस्तो भोक लागिसक्यो यार, भात पाकेको छैन भने?
ल खाऊ भात।
होइन, आज भात पाक्दैछ क्या?
बिर्सिँदैन त घरमा ग्यास नभएपछि।
ग्यास नभएपछि भनेपछि ग्यास जी।
अँ ग्यास जी। अब म पनि माइततिर।
होइन त, जतिखेर पनि माइत जाने धम्की मात्रै किन दिन्छस् यार? ग्यास नभएपछि इन्डक्सनमा पकाए भइहाल्थ्यो नि।
इन्डक्सनमा पकाउनलाई बिजुली पनि हुनु परेन घरमा। 2 घन्टा भइसक्यो बत्ती गएको, अहिलेसम्म आएको होइन। रह्यो मेरो माइतको कुरा, कुनै पनि बाबुआमाले आफ्नो छोरछोरीलाई भोकै राख्दैनन्, त्यसैले म त हिँडेँ मेरो माइततिर। जबसम्म ग्यास ल्याउँदैनौ तबसम्म म फर्केर आउँदिनँ यो घरमा। गएँ म।
होइन, यसले माइत जाने धम्की मात्रै दिया हो कि साँच्चीकै गएको हो? यो गयो भनेदेखि त म नि भोकै हुन्छु नि यार। ए बुढी, बुढी, ए बुढी, पक्न। तेरो बाउ आमाले तँलाई भोकै राख्दैन भने यो ज्वाइँलाई पनि त भोकै राख्दैन होला नि। मलाई पनि तेरो माइत लिएर जाने यार।
खबरदार, लाज पचाएर मेरो पछि पछि आयो भने मेरो माइतमा पालेको भोटे कुकुर फुकाएर टोकाएर पठाउँछु। ग्यास नपाएसम्म मलाई लिन आउने होइन।
भर्खरै बुढीले छोडेर गएको मान्छे अघि न त मलाई हुत्यारा स्वास्नी पाल्न सक्दैन भन्थ्यौ त। आखिर तिम्रो हालत पनि त त्यस्तै रहेछ नि त।
ए दाइ, अहिलेको कुरामा थुक लाएर मिलाइदिनुहोस्।
तपाईँ र मेरो समस्या भने एउटै हो। बरु हिँड्नुहोस् ग्यास खोज्नलाई।
अब यो समस्या तिम्रो र मेरो मात्र होइन कमल भाइ, यो समस्या त सारा संसारभरिको हो। अब जाउँ, तिम्रो बुढी घर फर्काउन र मेरो बुढीले घर छोडेर नजाओस् भन्नको लागि ग्यास खोज्न जाउँ।
ल जाउँ दाइ, जाउँ।
जाउँ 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 जाउँ।
साउजी,
साउजी, साउजी,
भुइँचालो आयो
भुइँचालो आएको भएदेखि त बारीको पाटामा सुतेर पनि टारिन्थ्यो होला, तर हाम्रो घरमा त ग्यास सिधेर घरै भत्किला जस्तो भइसक्यो। लौ न, हामी दुईजना जसरी भए पनि एक एकवटा ग्यास दिनु पर्यो।
ग्यास।
साउजी, बरु एउटा ग्यासको बदलामा मेरो किडनी माग्नुहुन्छ भने दिन तयार छु, तर एउटा ग्यास चाहिँ जसरी भए पनि चाहियो साउजी।
हेर राजु भाइ, हेर कमल भाइ, अहिलेको अवस्थामा चाहिँ म बरु चामल दिन सक्छु, तरकारी दिन सक्छु, जे जे चाहियो सामानहरू दिन सक्छु, बरु पैसै दिन सक्छु, तर ग्यास भने चाहिँ म दिन सक्दिनँ।
त्यस्तो नभन्नु न साउजी यार, अहिलेको बेलामा तपाईँ नै हाम्रो भगवान् हो। तपाईँले नै त्यस्तो भन्नुभयो भनेदेखि त हामी ग्यास कहाँ खोज्न जाने?
त्यही त साउजी।
हेर राजु भाइ, हेर कमल भाइ, अहिलेको बेलामा चाहिँ म तिमीहरूको लागि यस्तो भगवान् भएको छु, जुन भगवान्ले तिमीहरूलाई चाहेर पनि ग्यासको वरदान दिन सक्दिनँ अहिले। तर ग्यास पाउनुको लागि एउटा सजिलो उपाय चाहिँ म बाटो देखाइदिन चाहिँ सक्छु।
बाटो? कस्तो बाटो साउजी? यदि ग्यास पाउँछ भने म जस्तो बाटो पनि हिँड्न तयार छु। के मैले मेरो नाङ्गो खुट्टाले तातो कोइलामा हिँड्नु पर्ने हो?
पर्दैन पर्दैन, त्यस्तो केही गर्न पर्दैन। अस्ति यहीँबाट तिम्रो जेठानले दुईवटा सिलिन्डर लिएर गएको छ, भरि सिलिन्डर, त्यहीँ गएर एउटा मागेर चलाउनु भइहाल्यो नि।
सबैजना ग्यास ग्यास भनेर आतङ्कित भइरहेको छ, म भने यहाँ रमाइरहेको छ। किनभने मसँग 6 महिनालाई पुग्ने ग्यास छ, त्यसैले म ढुक्क छु।
ओ जाँदै तिम्रो जेठान त यहीँ आँगनमै बसिरहेछ त, अब कसरी ग्यास लिने? बरु एकचोटि ग्यास सापट्टि देऊ न भनेर माग्ने हो क्या?
दिन्छ त्यो ढेँडोले। त्यो मान्छेलाई मैले नचिना हो र? कम्ताको छ त्यो मान्छे।
मसँग ग्यास छ भनेर कसैले माग्नु आयो भने त्यो ग्यासमाथि राखेर म पड्काइदिन्छु म।
थाहा पायो होइन स्वास्नीले छोडेर गएको मान्छे मेरो जेठान कस्तो छ भनेर।
अब के गर्ने त?
अब के गर्ने नि, बेहोस पार्ने नि।
कसरी बिहोस बनाउने? बिहोस पार्ने सामान पनि त केही ल्याएको छैन। होइन, के गनायो?
के गनाउनु नि, बेहोस पार्ने सामान मेरो मोजा।
ओ कति दिन भयो नधोएको, के पत्तै गनाएको छ त? रिङ्गटा लागिसक्यो यहाँ।
यो सबै समय समयको खेल हो। हिजोको दिन दाउरा महँगो थियो, मट्टीतेल महँगो थियो, अहिले आएर ग्यास महँगो।
अहिले तिम्रो हालत त यस्तो छ भने जेठानलाई यो मोजा सुँगायो भने जेठानको हालत झन् कस्तो होला?
ए भगवान्, आँखा खल्तीमा हालेर हिँडेछौ क्या?
अनि यता पनि ग्यास उता पनि ग्यास, अनि कहाँबाट आँखाले देख्छ भने?
अलि सानो छोरले बोल, फेरि तिम्रो जेठान उठ्ला।
उठ्दैन उठ्दैन, अब 4 घन्टासम्म मेरो जेठान उठ्दै उठ्दैन, यो त फिक्सै भइसकेको कुरा हो। कमल भाइ, कमल भाइ,
ए भाइ, बाटो बनाइरहेको हो कि बिगारिरहेको?
दिदी, म त ग्यास खोजिरह।
होइन, गाडेको धन हो र यसरी खाल्टो खनेर ग्यास भेटिनलाई? फेरि तिमीलाई कसले भन्यो यसरी बिच बाटोमा खाल्टो खनेर ग्यास भेटिन्छ भनेर?
अब हाम्रो देशमा धेरै खनिज पदार्थहरू छन्, के थाहा जमिन खनेर ग्यास भेटिन्छ कि भनेर नि।
ग्यास त होइन भाइ, प्लास्टिक र सिसाको टुक्राहरू चाहिँ भेटौला। फेरि ग्यास भेटिहाल्यो भने नि के गर्छौ भाइ? विदेशीहरू आएर हत्ताइहाल्छन्। ह्या, छोडिदेऊ यस्तो मूर्ख काम।
होइन दिदी, ग्यास सर्टेज भएर धेरै नै दुःख पाइयो। अब त म जसरी भए पनि ग्यास खोजेरै छोड्छु।
ग्यास खोजेर तेल माफिया नै बन्ने विचार छ कि क्या हो?
ग्यास भेट्यो भने त्यो पनि बनाउला नि दिदी, पहिला मलाई राम्रोसँग खन्न त दिनुहोस्।
ल ल भाइ, खन खन, ग्यास भेटाएनौ भने तल मेरो पाखो बारी बाँझै छ, खन्नलाई आउनु नि। मकै भटमास लाउने बेला भइसक्यो। कमसेकम खेताला त खोज्नु पर्दैन।
मान्छेले यहाँ ग्यास खोजेर रोजगारी उमार्ने कुरा गर्दैछु, ऊ भने सित्तैमै मकै भटमास उमार्ने कुरा पो गर्छ बा।
ए बुढी, बुढी बाहिर निस्कि त, तेरो मर्दले यहाँ ग्यास ल्याइसक्यो, ग्यास।
एकछिन है दाइ, म बुढीलाई फोन गर्छु, बोलाउनु पऱ्यो नि।
पर्यो पर्यो
ए बुढी, मैले भरि ग्यास लिएर आएको छु, ल झट्ट घर आइज त। ए बाबा कसम भने कसम, यो ग्यासको कसम ल।
ग्यास कहाँबाट ल्यायो ग्यास?
जेठानको बाटो। मतलब तिम्रो दाइ मेरो जेठानको भन्ठाना होला होइन? यो ग्यास ल्याउनलाई हामी दुईजनाले कम्ता दुःख गरेका छौँ। यसको कहानी सुनाउने हो भने त बेहोस भएको मान्छे पनि उठ्न थाल्छ होला।
आइया आइया, होइन सबै कुरा ठिक छ त, चोरले के चाहिँ चोर्यो होला त? आचले है, आचले है, खै मेरो ग्यास? मलाई ग्यास खाइ ग्यासमा चोरेर मरेछ। बडो सुन पैसा चोरेर भए हुन्थ्यो नि, यस्तो सर्टेजको बेलामा ग्यास चोरेर मरेछ। छिमेकी बहिनी, कता गएर आएको?
अघि घरमा ग्यास नभएर बुढासित रिसाएर माइत गएको थिएँ, अहिले त बुढाले घरमा ग्यास ल्याइसकेछन्, त्यो पनि भरि। ल ल दाइ, म त गएँ ल, मलाई त भरि ग्यासको अनुहार हेर्न हतार भइसक्यो।
होइन, यस्तो सर्टेजको बेलामा यो छिमेकी ज्वाइँले ग्यास चाहिँ कहाँबाट लिएर आएछ? त्यही पनि भरि। कतै मेरो ग्यास त चोरेको होइन? यो मेरै ज्वाइँले खाने ब्रान्डको रक्सीको बोतल होइन यो? यो त मेरो ज्वाइँ साहबले खाने ब्रान्डको रक्सीको बोतल होइन,
मतलब ज्वाइँ साहब।
बुढो, आज तिमीले यो ग्यास ल्याएर तिमी मेरो नजरमा हिरो भएको छौ, हिरो। नत्र भने मैले तिमीलाई कस्तो सोच्थेँ थाहा छ? एक नम्बरको आवारा गुन्डा, एक नम्बरको चोर, काम नलाग्ने मान्छे, रक्सीको सिसी।
बाबा बाबा बाबा, यति भएपछि, यति उदाहरण दिएपछि दर्शकहरूले कुरा बुझिसक्यो, बुझाउ।
यही बेला कसको फोन आउँछ फेरि? ए दाइको पो फोन आएछ। अब तिम्रो बहादुरीको कुरा पनि त सुनाउनु पर्यो नि दाइलाई। हेलो दाइ, आज मेरो घरमा भरि ग्यास आएको छ नि।
आचेले होइ, ग्यास आयो रे, कहाँबाट आयो, कसले ल्यायो?
कसले आउनु नि, हजुरकै ज्वाइँले नि।
ग्यास आएछ त घरमा त। कति दिन भइसक्यो मैले यो ग्यासलाई देख्न नपाएको नि। बुढो कहाँबाट ल्याउनु भयो ग्यास?
बुढा, म लाउड स्पिकर पार्छु है।
भइहाल्छ नि।
अनि त्यो छिमेकी ज्वाइँले पनि ग्यास लिएर आएको छ?
हो दाइ हो, कसरी थाहा पाउनु भयो?
आचेले होइ, कसरी थाहा पाउनु नि? त्यो चोरको दुईजना गुरुहरूले मेरो नाममा गनाउने मोजा सुँघाएर मेरै ग्यास लिएर गएछ। अनि सबुतको लागि ज्वाइँ साहबले रक्सीको बोतल पनि यहीँ छोडेर गएको रहेछ।
यदि त्यस्तो हो भने नि दाइ, यसको आज म खुट्टा सुट्टा हात सात भाँचेर काममा पठाइदिन्छु।
अनि हात खुट्टा भाँचेर के काम गर्ने नि?
माग्ने काम।
गर्नुपर्ने त त्यस्तै हो, तर के गर्नु, बहिनी भोकै बसेको यो दाइले हेर्नु सक्दैन। त्यसैले ग्यास त्यहीँ राख, अर्को एउटा ग्यास मसँग छ।
भनेपछि अर्को ग्यास पनि छ।
अर्को ग्यास पनि छ। अर्को ग्यास छ भन्दैमा फेरि चोर्न आउने होइन नि ज्वाइँ साहब।
त्यसो भए यो ग्यास हामीलाई पनि होला लामा दाइ?
तिमी पनि छिमेकी बहिनी नै हो क्यारे, त्यो ग्यास तिमी नै राख, बरु ग्यास पाएपछि फिर्ता गर। ल अहिलेलाई म फोन राखेँ। लासो।
ल अब चाहिँ सबै प्रब्लम सल्भ भयो। यो ग्यास जोडेर खुर्क्क भात पकाइहाल त।
प्रब्लम त अब सुरु हुन्छ।
मतलब?
दाइले माफी दिए पनि हामीले माफी दिने छैनौँ।
तिमीहरूको यो चोर्ने हात नभाँची छोड्दैनौ आज।
ए दाइ, के टल्न पर्ने हेरेर भविष्यमा माग्ने बन्नु छैन भने भागौँ।